सो यो Water the Elixir of Life भनेको चाहिँ एउटा फेमस इन्डियन फिजिसिस्ट सिभी रमनले लेखेको हो, ठिक छ। अब फिजिसिस्टले एक्सप्लेन गरेको एसे हो अबाउट the water, ठिक छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ उसले के एक्सप्लोर गरेको छ त? Significance of water in both scientific and physiological concept अनि फिलोसोफिकल कन्सेप्ट भनेको चाहिँ साइन्टिफिक वेमा वाटरको कस्तो इम्पोर्टेन्ट छ र साथसाथै फिलोसोफिकल कन्टेक्समा पनि कसरी वाटर युज हुन्छ भन्ने कुरालाई चाहिँ यो वाटर the elixir of लाइफमा सिभी रमनले एक्सप्लेन गरेको छ। सो रमनले के हाइलाइट गर्छ त? Essential role water play in the subsequent of life भनेको चाहिँ वाटरले कस्तो रोल प्ले गर्छ ओभरअल लाइफमा हो, मतलब लाइफलाई अगाडि बढाउनको लागि, किनभने वाटरको युनिक प्रपर्टिजहरू हुन्छ। अनि यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ अल लिभिङ अर्ग्यानिजमलाई water is very necessary, without water we cannot live हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले यो एसेमा पनि यिनै कुराहरूलाई चाहिँ एक्सप्लेन गरेको छ, वाटरको युनिक प्रपर्टिज अनि यसले चाहिँ कसरी लिभिङ अर्ग्यानिजम्सहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ, ल ओके म्याम भने जस्तो लाग्यो। ल, लिभिङ अर्ग्यानिजम्सहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सस्टेन गर्नको लागि, लिभ गर्नको लागि चाहिँ हेल्प गर्छ हो। अनि यो एसेमा अर्को के पनि गरेको छ सिभी रमनले भन्दाखेरि चाहिँ water chemical structure. He discuss water chemical, वाटरको chemical structure, त्यसको फिजिकल क्यारेक्टरिस्टिक्स अनि त्यसको importance in natural process. Natural process भन्ने बित्तिकै के के पर्छ? वाटर साइकल पर्छ, त्यसपछि चाहिँ प्लान्ट एन्ड एनिमलको लाइफ सपोर्ट गर्नको लागि वाटर कति नेसेसरी छ भनेर चाहिँ यो एसेमा चाहिँ सिभी रमनले एक्सप्लेन गरेको छ। सो भेरी भेरी सिम्पल के रहेछ भन्दाखेरि चाहिँ वाटरको भ्याल्यु, कस्तो भ्याल्यु, फिलोसफिकल र साइन्टिफिक भ्याल्यु एक्सप्लेन गरेको रहेछ हो। अर्को भनेको चाहिँ essential role water play in subsequence of life. So वाटरले play गर्ने एसेन्सियल रोल फर लाइफ, त्यो कुरालाई एक्सप्लेन गरेको रहेछ। त्यसको केमिकल स्ट्रक्चर, फिजिकल क्यारेक्टरिस्टिक्सहरू एक्सप्लेन गरेको रहेछ। त्यो एक्सप्लेन गर्नुको मतलब के हो त भन्दाखेरि चाहिँ नेचुरल प्रोसेसहरू एक्सप्लेन गर्नु, वाटर साइकलमा वाटरको रोल कस्तो हुन्छ, ओभरअल इन्भाइरोमेन्टमा प्लान्ट र एनिमल लाइफ सपोर्ट गर्नको लागि वाटरको रोल कस्तो हुन्छ भनेर चाहिँ वाटर the elixir of लाइफमा चाहिँ सिभी रमनले एक्सप्लेन गरेको छ। सो उसले के पनि भनेको छ भन्दाखेरि चाहिँ सिम्पल, हामीले अब हामीलाई वाटरको बारेमा के के थाहा छ त्यही कुराहरू नै एक्सप्लेन गरेको हो। केही नआए पनि at least you can write something about water. तर यसमा पनि त्यही नै भनेको छ, जुन चाहिँ हामीले क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ you will be more clear है। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ बोर्डर इम्प्लिकेसन अफ वाटर, उसले चाहिँ वाटरको चाहिँ बोर्डर इम्प्लिकेसनलाई चाहिँ फोकस गर्यो। वाटर भनेको के हो त? युनिभर्सल सल्भेन्ट हो नि त, because one of the most important solvent that dissolve almost all chemical भनेको चाहिँ वाटर हो। सल्भेन्ट र सल्युट, सल्भेन्ट भनेको जसले सल्युट डिजल्भ गर्छ हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ काउन्टलेस केमिकल रियाक्सन कज गर्नको लागि के इम्पोर्टेन्ट रहेछ त? वाटर इम्पोर्टेन्ट रहेछ भनेर पनि उसले यो एसेमा चाहिँ भनेको छ। त्यसपछि चाहिँ यसले चाहिँ इकोसिस्टमलाई ब्यालेन्स गर्छ अनि त्यसपछि चाहिँ ह्युमन सिभिलाइजेसनको लागि इम्पोर्टेन्ट छ, एग्रिकल्चरमा युज हुन्छ, इन्डस्ट्रीमा युज हुन्छ, हेल्थमा युज हुन्छ भनेर चाहिँ रमनले चाहिँ भनेको छ। यो कुरा थाहा पाउनु पर्यो हो। त्यसपछि उसले के पनि गरेछ भन्दाखेरि, ओके बल्ल चल्यो, मेरो चलिरहेकै थिएन, ल ठिक छ है त। ल उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ Raman underscored the idea of water, despite its commonality, is nothing short of miraculous, enabling life to thrive across the planet. भनेको चाहिँ यो के अरे वाटरले चाहिँ सिम्पल के बुझ्नुहोस् भन्दाखेरि चाहिँ वाटरले कसरी चाहिँ प्लानेटलाई लाइफ इनेबल गरिरहेको छ थ्रु the scientific lens चाहिँ उसले के गरेको हो त, प्रुभ गरेको हो, ठिक छ। सो उसको यो लेक्चरले के रिफ्लेक्सन गर्छ त भन्दाखेरि चाहिँ relationship between science and natural world, natural world र साइन्सको रिलेसनसिप के छ त्यो कुरालाई चाहिँ केले एक्सप्लेन गर्नु भयो त भन्दाखेरि चाहिँ सिभी रमनको वाटर The elixir of life भन्ने एसेमा चाहिँ एक्सप्लेन गर्ने भयो। सो भेरी सिम्पल, केही पनि कम्प्लेक्स छैन। साइन्टिफिक रिजन दिएर चाहिँ उसले चाहिँ कसरी water is necessary, how water is universal solvent, how it is responsible for making an interactions between science and the natural world, oh, what are its use भन्ने कुरालाई चाहिँ सिभी रमनले यो एसेमा चाहिँ एक्सप्लेन गरेको छ है। अब यसको समरी हेर्नुहोस्। यहाँ आज पोइन्ट, यो त मैले सिम्पल अलिअलि कुराहरू भने, यहाँ पोइन्टमा छ जुन तपाईँले एकदमै बुझ्न सक्नुहुन्छ है। सो फर्स्टमा भनेको के भयो भन्दाखेरि चाहिँ एसेन्सियल रोल अफ वाटर। उसले के एक्सप्लेन गर्यो त? How water is important, how water is important for all form of life on earth. So all form of लाइफमा युज हुने भएको कारणले गर्दाखेरि नै यसलाई हामीले के भन्यौँ त? एलिक्सर अफ लाइफ भनेर भन्यौँ नि, होइन? So how water is important भन्ने कुरालाई फर्स्टमा एक्सप्लेन गर्यो, भेरी फर्स्ट इम्पोर्टेन्ट थिङ्स। त्यसपछि वाटरलाई चाहिँ केसँग कम्पेयर गर्यो त भन्दाखेरि चाहिँ ह्युमन आईसँग कम्पेयर गर्यो। हो, यो पनि इम्पोर्टेन्ट छ। कसरी भन्दाखेरि चाहिँ water in a landscape to the eye in a human face। किनभने हामीलाई पानी देख्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ we become so excited, होइन? अनि त्यो पानीले चाहिँ ब्युटी पनि इन्हान्स गरिरहेको हुन्छ। एउटा पोन्डमा चाहिँ पानी टक्क सफा पानी, होइन, देख्नु र सफा पानी नदेख्नु अथवा पानी नै नदेख्नु भनेको त अलिकति फरक पर्छ नि है। सो वाटर भनेको चाहिँ ह्युमन I हो, जसबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि ब्युटी हेर्न सक्छौँ भनेर चाहिँ उसले वाटरलाई ह्युमन आईसँग चाहिँ कम्पेयर गरेको छ। यो कुरा तपाईँले आन्सर्स लेख्दाखेरि एड गर्न सक्नुहुन्छ, अहिले एकछिनमा तल पनि म भनिदिन्छु है। सो उसले सिभी रमनले as a whole importance of water, त्यसको एसेन्सियल रोलको बारेमा कुरा गरे पनि के पनि भनेको छ भन्दाखेरि चाहिँ ह्युमन आईसँग कम्पेयर गरेको छ। किन ह्युमन आईसँग कम्पेयर गर्यो? वाइ भन्दाखेरि चाहिँ because human आईको कारणले गर्दाखेरि we can observe so different things। यस्तै गरी वाटरको कारणले गर्दाखेरि पनि we can observe so different, we can observe very beautiful scenario, very beautiful scene भनेर चाहिँ उसले चाहिँ ह्युमन आईसँग चाहिँ कम्पेयर गर्यो है। यो कुरा बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ वाटरको युनिक प्रपर्टी छ। Water is universal solvent हो, all of us know that, ठिक छ। सो यसले चाहिँ सब्सटेन्सलाई डिजल्भ गर्छ, वाटर साइकलमा इम्पोर्टेन्ट रोल प्ले गर्छ, अनि त्यसपछि नेचुरल प्रोसेसको लागि यो एकदम नै इम्पोर्टेन्ट छ भन्ने कुरा पनि सिभी रमनले आफ्नो एसेमा चाहिँ एक्सप्लेन गर्यो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि यसको साथसाथै सोइल एन्ड एग्रिकल्चर, यो पोइन्ट्सहरू चाहिँ इम्पोर्टेन्ट हो, यो चाहिँ सम्झिनुहोस्। के अरे बुलेट पोइन्टमा राखेको मतलब यो हो कि you can remember it very very easily, पढ्न पनि सजिलो हुन्छ नि त, हो त्यो भएको कारणले गर्दाखेरि हो। अब अर्को भनेको चाहिँ यो युनिक भयो है, सोइल एन्ड एग्रिकल्चर। अब of course without water there is no plant, हो, सोइल फर्टिलिटी नै हुँदैन। सो सोइल फर्टिलिटी मेन्टेन गर्नको लागि, प्लान्ट ग्रोथलाई इनेबल गर्नको लागि, क्रपलाई नरिस गर्नको लागि, पानी हालेन भने त क्रप बाँच्दै बाँच्दैन नि, होइन? सो यो सबै प्रोसेस गर्नको लागि के नेसेसरी रहेछ? वाटर नेसेसरी रहेछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। त्यसपछि अब अर्को भनेको के भयो भन्दाखेरि चाहिँ control of water movement. So रमनले यो पनि कुरा गरेको छ, के हाइलाइट गरेको छ भन्दाखेरि चाहिँ the importance of managing water flow effectively through technique like reforestation. Reforestation चाहिँ उसले एकदम नै इम्फसाइज गरेको एउटा टेक्निक हो, जसको कारणबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाटरको मुभमेन्ट कन्ट्रोल हुन्छ। अब क्वेसन सोद्धाखेरि चाहिँ तपाईँहरूलाई अहिले हेर्न सक्नुहुन्छ, त्यो बेलामा एफोरेस्टेसन भन्ने कुरा चाहिँ रिफोरेस्टेसन अथवा एफोरेस्टेसन भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ, किनभने यसले वाटरलाई पनि कन्जर्भ गर्छ र सोइल इरोजनलाई पनि के गर्छ त, प्रिभेन्ट गर्छ है। These are the important points which CV Raman mention in his essay. यसै गरी चाहिँ water and soil erosion. So improper management of वाटरले के गर्छ? सोइल इरोजन कज गर्छ नि त, जसले के गर्छ? फर्टिलिटी अफ ल्यान्डलाई घटाउँछ। सो फरेस्ट भेजिटेसनले के गर्ने भयो त भन्दाखेरि चाहिँ ब्यारियरको रूपमा काम गर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ वाटर जथाभावी भयो भने सोइल इरोजन हुन्छ। त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ फरेस्ट र भेजिटेसनलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ अथवा चाहिँ फरेस्ट र भेजिटेसनलाई चाहिँ धेरै ठाउँमा रोप्नुपर्छ भन्ने कुरा पनि के गरेको छ त, उसले गरेको छ।
यसै गरी वाटर कन्जर्भेसनका कुराहरू, एकदमै सिम्पल कुराहरू अलिअलि सम्झिनु भयो भने चाहिँ you can write so many things about it. So this essay advocate for the conservation of water. So simple के हो, यो पोइन्ट्सहरू रिमेम्बर गर्नुहोस्। You can add यो पोइन्ट। अब यो बिर्स्यो भने त अब कसरी मैले आफैले वाटर कसरी कन्जर्भ गर्ने भने त very simple thing you have been reading since your school, होइन? सो कसरी हुँदो रहेछ? एफोरेस्टेसनबाट कन्जर्भेसन हुँदो रहेछ, इफिसियन्ट युजेस गर्न सक्यो, ड्याम बनाउन सक्यो, त्यसरी चाहिँ युटिलाइज गर्न सक्यो भनेर चाहिँ वाटर कन्जर्भेसन गर्ने तरिकाहरू पनि उसले के गरेको छ त, मेन्सन गरेको छ। सो अहिले क्वेसनले सोध्छ, सो यो कुराहरू लेख्नुपर्ने हुन्छ है। सो मैले हिजो पनि अस्ति पनि भनेको छु कि पोइन्ट बनाउनुहोस् भनेर भनेको छु। If you are really really making point, that would be helpful for you. अनि त्यसपछि चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ? पुरै लेख्ने होइन नि, एफोरेस्टेसन लेख्ने, यति लेख्न सकिन्छ नि। अब अझै के गर्नुपर्छ, अझै भ्याइएन भने त सर्ट फर्ममा पनि लेख्ने बानी। This will really really help you है, एकदम नै हेल्प गर्छ, because भोलि पर्सि सरहरूको बोलेको आधारमा सुनेर लेख्नुपर्ने हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गर्नुहोस्, ठिक छ? सो पोइन्ट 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 मात्रै पनि you can write. त्यसपछि अर्को के कुरा मेन्सन गरेको छ भन्दाखेरि चाहिँ एस्थेटिक र spiritual value of the water. So त्यो पनि कुरा गरेको छ, because water तपाईँहरूले अब कतिजनालाई हुन्छ होला, एकदम नै खोला बगिरहेको ठाउँमा गयो भने खोलाको आवाज सुनेर पनि के हुन्छ भन्दाखेरि चाहिँ कस्तो पिसफुल, कस्तो क्लाम फिल हुन्छ नि, हो त्यो भएको। यस्तै गरी ल्यान्डस्केप पनि ब्युटी, ल्यान्डस्केपको पनि ब्युटीलाई चाहिँ इन्हान्स गर्छ हो। अनि यसको प्रिजन चाहिँ के हो त भन्दाखेरि चाहिँ source of inspiration, peace and philosophical reflection. So इन्सपिरेसनको, पिसको चाहिँ फिलोसफिकल रिफ्लेक्सनको चाहिँ भ्याल्युको रूपमा पनि हामीले वाटरलाई लिन सक्छौँ। सो यो कुरा पनि याद गर्नुहोस्, एस्थेटिक भ्याल्यु पनि यसले चाहिँ सो गरेको छ। यसै गरी साइन्टिफिक सिग्निफिकेन्स। सो यसले चाहिँ हामीलाई साइन्टिफिक सिग्निफिकेन्समा कसरी स्टडी गर्न हेल्प गर्छ भन्दाखेरि चाहिँ it help us for understanding natural phenomena, weather, life processes सबै स्टडी गर्न पनि वाटरले हेल्प गर्छ। That's why it has scientific significance. यसै गरी call for sustainable use. So उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ call with respect to water resource as a precious resource and to manage it wisely. बुझ्नुभयो नि होइन? सो यसलाई चाहिँ हामीले सस्टेनेबली युज गर्नुपर्छ। Water which is very abundantly available in our earth need to be prevented as a very precious resource. अब हाम्रो एरियातिर त होला, तर still there are so many places in Nepal where नेपालमा पनि इन the world पानी नभएको प्लेसेसहरू एकदम नै धेरै छ हो। सो त्यस्तो ठाउँहरू तपाईँहरूले यो उसको हेर्ने कथाको डकुमेन्ट्री हेर्न सक्नुहुन्छ एउटा, पानीको यस्तो हुन्छ त्यहाँ पानी पानी नै हुँदैन क्या। सो त्यो त्यस्तो पनि छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सस्टेनेबल युज गर्न नेसेसरी छ भन्ने कुरा चाहिँ मेन्सन गर्नुभएको छ सिभी रमनले, जुन तपाईँहरूले चाहिँ आन्सर लेख्दाखेरि पनि मेन्सन गर्न सक्नुहुन्छ है। सो समरीमा केही पनि रहन्छ, भेरी भेरी सिम्पल थिङ। वाटरको रोल के हो, वाटरलाई चाहिँ किन एस्थेटिक, वाटरको एस्थेटिक भ्याल्यु के भयो, अनि ह्युमन आईको रूपमा किन कम्पेयर गर्यो, वाटरको युनिक प्रपर्टिजहरू के के हो भन्ने कुरालाई चाहिँ यस सिभी रमनले यो वाटर the elixir of लाइफमा एक्सप्लेन गरेको छ। So why is water considered as the true elixir of life? So this is the very frequently asked questions in your examination. So waterलाई चाहिँ किन true elixir of life भनेर भन्यो? अब you can add your things to it. अझै धेरै कुराहरू एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर के एड गरिदिएको छु भन्दाखेरि चाहिँ जुन चाहिँ टेक्स्टमा मेन्सन गरेको छ त्यो कुरा चाहिँ एड गरिदिएको छु। सो सिभी रमनको एसेमा चाहिँ वाटरलाई किन एलिक्सर अफ लाइफ भन्यो त? Due to it indispensable role in sustaining all form of life on earth. किनभने चाहिँ सबै फर्म अफ लाइफ अन अर्थलाई चाहिँ सस्टेन गर्नको लागि, सबै फर्म अफ लाइफ अन अर्थलाई चाहिँ कन्टिन्यू गर्नको लागि वाटरले इम्पोर्टेन्ट रोल प्ले गर्ने भएको कारणले गर्दाखेरि चाहिँ वाटरलाई चाहिँ एलिक्सर अफ लाइफ भनेर भन्यो। अब किन? Here are so many points. एउटा भनेको चाहिँ भाइटल फर लाइफ। यो के हो त? यो चाहिँ सर्भाइभल, सबै अर्ग्यानिजम्स प्लान्टलाई सर्भाइभ गर्नको लागि इम्पोर्टेन्ट हुन्छ। Life cannot exist without it. Can you imagine a day without water? एक दिन पानी खाएन भने त कस्तो हुन्छ, झन् वाटरै भएन भने त लाइफ हुँदै हुँदैन, लाइफ एक्जिटै गर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ water the elixir of life भनेर चाहिँ भन्यो। अर्को भनेको के हो भन्दाखेरि चाहिँ यसको because of its unique properties. वाटरको अब हामी साइन्स पढेको स्टुडेन्टलाई त we know the physical properties, chemical properties of water. So त्यो भएको कारणले गर्दाखेरि त्यसकै कारणले वाटरको के छ त भन्दाखेरि चाहिँ रिमार्केबल फिजिकल र केमिकल प्रपर्टिज छ। यो युनिभर्सल सल्भेन्ट हो, all of us know this. यसले के गर्छ त? वाइड रेन्ज अफ सब्सटेन्सलाई डिजल्भ गर्न सक्छ। लिभिङ सेल्समा पनि वाटरको के हुन्छ भन्दाखेरि चाहिँ वाटर प्रड्युस पनि हुन्छ। हाम्रो चाहिँ यो रेस्पिरेसनको प्रोसेसमा वाटर पनि प्रड्युस हुन्छ नि, अनि त्यो ग्लुकोज बर्स्ट आउट हुँदाखेरि वाटर पनि प्रेजेन्ट हुन्छ नि, होइन? सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो वाटर चाहिँ chemical reactions in living organisms अथवा लिभिङ सेल्स क्याटालिस्टको रूपमा पनि काम गर्ने भयो, हुनको लागि पनि के गर्ने भयो त? हेल्प गर्ने भयो। यस्तै गरी वाटरले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ स्टेबल टेम्परेचर पनि मेन्टेन गर्ने भयो। एकदम नै ओभरहिट भयो भने स्वेट आउँछ, स्वेट आउनु भनेको वाटर लस हुनु हो। सो यस्तो युनिक प्रपर्टिज पनि सिभी रमनले मेन्सन गरेको छ, जसको कारणले he considered water as the elixir of life. यस्तै गरी अर्को भनेको ग्रोथ एन्ड डेभलपमेन्टको लागि एसेन्सियल हुन्छ हो। Plant depend on water for photosynthesis. Photosynthesis गर्नको लागि प्लान्टलाई वाटर चाहिन्छ, जसले सनलाइटलाई एनर्जीमा कन्भर्ट गर्छ। यस्तै गरी एनिमललाई पनि वाटर चाहिन्छ, जुन मैले अगाडि नै भनेको कुरा हो। सो भेरी सिम्पल, ग्रोथ र डेभलपमेन्टको लागि पनि वाटर नेसेसरी रहेछ। अर्को भनेको नेचुरल साइकल। यो सबै कुरा चाहिँ एसेमा मेन्सन भएको कुराहरू हो। अब तपाईँले यही ठ्याक्कै यही पोइन्ट सम्झिनुपर्छ भन्ने चाहिँ छैन, सम्झिनु भयो भने लेख्न सक्नुहुन्छ, सम्झिनु भएन भने पनि you can write the things. Why do you think water is very important भनेको all of us can answer, होइन? Because it's के अरे, water is very vital for life. Without water, life cannot exist. Water is necessary for agriculture, for farming. यस्तो कुराहरू त आफै पनि मेन्सन गर्न सक्नुहुन्छ, but this things are mention in the text. Remember गरेर लेख्नुभयो भने भेरी भेरी गुड। यस्तै गरी अब यसको अघि नै मैले भनिसकेँ के छ त भन्दाखेरि चाहिँ कल्चरल र फिलोसफिकल सिग्निफिकेन्स छ। सो साइन्टिफिक इम्पोर्टेन्स बाहेक पनि यसले के गर्छ त? Deep cultural and philosophical values in many society. So cultural पनि भ्याल्यु होल्ड गर्छ। हामीले वाटरलाई चाहिँ पूजा गर्दाखेरि पनि चढाउँछौँ। यस्तै गरी चाहिँ कति रिलिजनहरूमा वाटर चढ्छ नि त, इभन मुस्लिमहरूले पनि गर्छन् होला, I don't know, गर्छन् जस्तो लागेछ मलाई, not sure है। अनि त्यसपछि चाहिँ यो इन्डियन पिपल, तराईमा बस्ने पिपलहरूले, थारू पिपलहरूले पनि वाटरलाई चाहिँ के गर्छन् त? भगवान् मान्छन्, होइन? सो कल्चरल र फिजियोलोजिकल सिग्निफिकेन्स पनि छ भनेर चाहिँ सिभी रमनले एसेमा मेन्सन गरेको छ। सो यो पोइन्ट्सहरू रिमेम्बर गरेर चाहिँ you can write when you are asked question why water is consider as the true elixir of life है, यो कुरा मेन्सन गर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को भनेको चाहिँ अर्को कुन क्वेसन आउँछ, यो अघि नै मैले इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ नि त। किन सिभी रमनले चाहिँ ल्यान्डस्केप, वाटर इन ल्यान्डस्केपलाई चाहिँ आईसँग कम्पेयर गर्यो? अब यो सिम्पल किन भनेर मैले अघि भनेँ, हामीले आँखाले के देख्छौँ त? Only because of eye it is possible for us to observe beautiful nature हो। It is possible for us to observe so many things in life. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल्यान्डस्केपसँग कम्पेयर गरेको हो वाटर इन ल्यान्डस्केप। अनि you can imagine water in landscape, that's very very beautiful, होइन? किनभने पानी भएको र पानी नभएकोमा कस्तो फरक पर्छ। अनि अझ कति पिपलहरूको त हबी नै फ्लोइङ वाटरलाई हेर्ने, वाटरमा खेल्ने, वाटरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिक्रिएसनल एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ हुने हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ह्युमन आईलाई चाहिँ कम्पेयर गर्यो।
Human eye in human face important छ। इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब के के प्रुफ दियो त सिभी रमनले भन्दाखेरि चाहिँ, किन यो भनेको, to illustrate its vital and central role in both natural world and human life. So human लाइफमा पनि र नेचुरल वर्ल्डमा पनि कस्तो इम्पोर्टेन्ट छ त वाटरको भन्ने कुरालाई भेरिफाई गर्नको लागि चाहिँ सिभी रमनले वाटरलाई के भन्यो त, सरी, वाटरलाई चाहिँ ल्यान्डस्केपसँग कम्पेयर गर्यो, ठिक छ। सो यो कम्पेरिजनले चाहिँ सेभरल पोइन्ट्सहरूलाई इम्फसाइज गर्यो। सो फर्स्टमा भनेको चाहिँ के हो, किन भन्यो त, because this is essential for life. अब तपाईँले आईले के गर्छ र वाटरले के गर्छ, दुइटै कुरालाई मेन्सन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, just as eye are essential for vision हो, आई किन नेसेसरी छ इन our body भन्दाखेरि भिजनको लागि होइन, पर्सेप्सनको लागि। त्यस्तै गरी वाटर पनि के को लागि नेसेसरी छ भन्दाखेरि चाहिँ लाइफ सस्टेन गर्नको लागि। So both are indispensable for the proper functioning of the system. They belong to the eye of the human body and water for the landscape. हो, सो लाइफलाई एसेन्सियल भएको कारणले गर्दाखेरि जसरी आँखाले चाहिँ हामीले हेर्न सक्छौँ, पर्सेप्सन गर्न सक्छौँ, त्यस्तै गरी वाटरबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो दुइटा कसरी कम्पेरेबल भयो भन्दाखेरि चाहिँ how important it is भन्ने कुरालाई चाहिँ कम्पेयर गरेको क्या। सो वाटर पनि के गर्छ त, त्यसले पनि लाइफलाई भिजन दिन्छ। Because कसरी भिजन दिन्छ अलिकति अब यसमा चाहिँ लिट्रेचर बुझ्नुपर्छ है, लिट्रेचर बुझेर चाहिँ भनेको हो, ठिक छ। सो अब यसको साइन्टिफिक इभिडेन्स चाहिँ खोज्ने हो भने त अब त्यो अलिकति अप्ठ्यारो हुन्छ, तर लिट्रेचरमा चाहिँ you can compare anything with anyone, anything. That's very beautiful part of literature हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लाइफलाई एसेन्सियल हुने कारणको हुने गर्दा चाहिँ हुने लाइफको लागि एसेन्सियल हुने कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यो, सिभी रमनले चाहिँ यसैमा चाहिँ यसलाई चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ ह्युमन फेससँग रिलेट गर्यो, हो, आईसँग रिलेट गर्यो। त्यसपछि source of vitality. So eye भनेको के हो त, विन्डो टु the sole हो नि। आँखाबाट हामीले चाहिँ धेरै कुराहरू देख्न सक्छौँ हो, अनि विन्डो टु the sole भनेको त सोल पनि देख्न सक्छौँ भनेर चाहिँ भन्छ। सो यसले के गर्छ त, कनेक्सन फिल गराउँछ within the world around us. अब हाम्रो भिजनै नभएको भए त हामीलाई कसैको माया नै लाग्दैन थियो होला। अब that's we don't know, but हेरेर ट्रीको राम्रो लाग्दैन थियो होला, नेचर राम्रो लाग्दैन थियो होला, होइन? सो त्यो हुन्थ्यो नि त आई नभएको भए। यसै गरी वाटर नभएको भए चाहिँ के हुन्थ्यो, हामीलाई चाहिँ ल्यान्डस्केप राम्रो लाग्दैन थियो। किनभने वाटर नभएको भए त अब पोन्डसँगको मात्र कुरा भएन नि त, वाटर नभएको भए त प्लान्ट पनि ग्रो हुँदैन नि। अनि प्लान्ट पनि ग्रो नभएपछि के हुन्छ भन्दाखेरि चाहिँ कस्तो होला त, एकदम उजाड डेजर्ट कस्तो होला त, एक दिन घुम्न पो मजा आउँछ त, बट पुरै जताततै पनि केही पनि रुख नभएको, केही पनि पानी नभएको, my god, that's not very good, होइन? सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सोर्स अफ भाइटलिटीको कारणले गर्दाखेरि चाहिँ के हो त, वाटरलाई ह्युमन आईसँग कम्पेयर गर्यो। किन गरेको रहेछ, जसरी आँखाले हामीलाई हेर्न मद्दत गर्छ टु the beauty, त्यस्तै गरी चाहिँ वाटरले पनि ब्युटी इन्हान्स गर्छ भन्ने कुरालाई चाहिँ मेन्सन गरेको रहेछ सिभी रमनले। यसै गरी वाटरको कनेक्सन एन्ड रिफ्लेक्सन। सो आईले के रिफ्लेक्ट गर्छ त भन्दाखेरि हेल्थ एन्ड इमोसन रिफ्लेक्ट गर्छ नि त हो। भनेपछि similarly the presence of water in landscape overall reflect the health of an ecosystem हो। सो एकदम हेल्दी I चस्मा लगाएको छ भने पनि ऊ चाहिँ अलिकति अनहेल्दी रहेछ भन्ने बुझिन्छ। एकदम सिम्पल ब्युटिफुल I छ भने के हुन्छ भन्दाखेरि चाहिँ उसको चाहिँ इमोसनल स्टेट, फिजिकल स्टेट सजिलो के अरे आँखाबाट पनि पढ्न सकिन्छ नि त हामीले, होइन, राम्रो रहेछ भन्ने बुझिन्छ। त्यस्तै गरी नेचरमा वाटर प्रेजेन्ट छ भने त्यो एरिया पनि राम्रो रहेछ भन्ने कुरा बुझिन्छ। अब पल्युटेड वाटर छ भने पल्युटेड छ, एकदम फ्रेस वाटर छ भने the area is very fresh भन्ने कुराहरू बुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ same as a human eye यसलाई चाहिँ कनेक्सन एन्ड रिफ्लेक्सनको रूपमा पनि हामीले चाहिँ लिन सक्छौँ अथवा सिभी रमनले चाहिँ एक्सप्लेन गरेको छ। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ सिम्बोलिक एन्ड एस्थेटिक इम्पोर्टेन्स।
सो आईले एस्थेटिक ब्युटी र एक्सप्रेसन अफ the human फेसलाई इन्हान्स गरेको जस्तै वाटरले पनि के एड गर्छ त? Beauty and balance to the landscape. ल्यान्डस्केपमा beauty र ब्यालेन्सलाई चाहिँ एड गर्छ भन्ने कुरा मेन्सन गर्नु पर्यो। अब यो भेरी सिम्पल छ, तर पनि यो पोइन्ट्सहरू चाहिँ एकचोटि तपाईँले सर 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 हेरेर चाहिँ रिमेम्बर गर्न सक्नुहुन्छ यो आयो भने है। सो किन रहेछ, किन ह्युमन आईसँग कम्पेयर गर्यो भन्दाखेरि लाइफलाई एसेन्सियल हुने भएको कारणले गर्दाखेरि चाहिँ, विन्डोको रूपमा लिन सक्ने भएको कारणले गर्दाखेरि, विन्डो भन्ने बित्तिकै केही कुरा हेर्न सकिने भएको कारणले गर्दाखेरि होइन, सो कनेक्सन एन्ड रिफ्लेक्सनको कारणले गर्दाखेरि, अर्को भनेको चाहिँ सिम्बोलिक एन्ड एस्थेटिक इम्पोर्टेन्सको कारणले गर्दाखेरि चाहिँ वाटरलाई चाहिँ ह्युमन आईसँग कम्पेयर गरेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो पनि सोइल इरोजनका कुरा चाहिँ सिभी रमनले म्याक्सिमम गरेको भएको कारणले गर्दाखेरि चाहिँ सोइल इरोजन कसरी अकर हुन्छ र के के चिफ फ्याक्टर हो भनेर क्वेसन सोध्छ। हो, सो सोइल इरोजन भनेको के हो, you can add, अब आफ्नै कुराहरू पनि एड गर्न सक्नुहुन्छ, यहाँ मैले राखिदिएको पनि छु। हो, सो यो नेचुरली पनि हुनसक्छ, ह्युमन एक्टिभिटिजले पनि हुनसक्छ। हो, सो अझ चाहिँ यो सोइल इरोजन एकदम नै कमन छ, किनभने पिपलहरूको चाहिँ प्लान्ड केही पनि छैन, ऱ्यान्डम जहाँ मन लाग्यो त्यही बाटोका बनाइदिन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ स्लोप इनस्टेबिलिटी भएको कारणले गर्दाखेरि चाहिँ एकदम नै धेरै सोइल इरोजन हुन्छ। हो, अहिले भर्खर यो बाढी पानी परिसकेपछि पनि कति धेरै ठाउँमा सोइल इरोजन भयो नि, बाटोमा अझै बाटो रिजनमा धेरै सोइल इरोजन हुन्छ। किन भन्दाखेरि चाहिँ स्लोपलाई जथाभावी कट गरेको हुन्छ without even studying the geology of that area. त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ एङ्गल पनि कम हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एङ्गल धेरै हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोइल इरोजन हुन्छ। प्लान्टहरू मात्र हुने हो भने पनि प्लान्टले सोइललाई होल्ड गर्छ। हो, सो सोइल इरोजन कसरी हुन्छ त? जब चाहिँ soil is remove from the land. So naturally पनि हुन्छ, ह्युमन एक्टिभिटिजले पनि हुन्छ। यसले सोइल क्वालिटीलाई डिग्रेड गर्छ, एग्रिकल्चर प्रोडक्टिभिटीलाई रिड्युस गर्छ भने इन्भाइरोमेन्टल डिग्रेडेसन पनि गर्छ भन्ने कुरा बुझ्नु पर्यो। How soil erosion occur, कसरी सोइल इरोजन अकर हुन्छ भन्दाखेरि चाहिँ विन्डले, वाटरले, ह्युमन एक्टिभिटिजले हुन्छ। हो, सो प्रोसेस के हो त? यो सोइल इरोजनको कुरा सिभी रमनले अलिकति डिटेलमा एक्सप्लेन गरेको भएको कारणले गर्दाखेरि डिस्टिङ्क्ट सोइल इरोजन भनेर नै तपाईँलाई सोध्न सक्छ। हो, किन हुन्छ, प्रोसेस के हो? फर्स्टमा त छुट्टिन्छ, ओरिजिनल पोजिसनबाट डिट्याच हुन्छ, त्यसपछि त्यहाँबाट ट्रान्सपोर्ट हुन्छ। छुट्टेपछि बल्ल नै जाने हो नि त होइन, ओरिजिनल प्रोसेस ओरिजिनल पोजिसनबाट लुज हुन्छ, त्यसपछि त्यो के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्सपोर्ट हुन्छ, ट्रान्सपोर्ट भइसकेपछि के हुन्छ त? डिपोजिसन हुन्छ। सो how soil erosion अकरमा चाहिँ यही नै कुराहरू मेन्सन गरेको छ। यो कुराहरूलाई इक्जाम्पल दिएर सिभी रमनले मेन्सन गरेको छ, जुन you can read a text and then can find out है। यो कुरा तपाईँले टेक्स्टमा पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। So very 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 simple process भनेको के रहेछ? आफ्नो चाहिँ इन्सिट्यु प्लेसबाट छुट्टिने, ट्रान्सपोर्ट हुने र फरक प्लेसमा गएर डिपोजिट हुने। That's how the soil erosion occur. Detachment हुन्छ, ट्रान्सपोर्ट हुन्छ र के हुन्छ त? डिपोजिसन हुन्छ भन्ने कुरा मेन्सन गर्नु पर्यो। अब यसको चिफ फ्याक्टर के हो त? What cause soil erosion भन्दाखेरि फर्स्टमा वाटर, रेनफलको कारणले गर्दाखेरि चाहिँ रन अफ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ल्यान्डमा वाटर फ्लो भयो भने चाहिँ त्यो चाहिँ रन अफ हुन्छ है। ल्यान्डमा वाटर फ्लो भयो भने वाटर सँगसँगै त्यसले लुज सोइलहरूलाई पनि के गर्छ त भन्दाखेरि चाहिँ फ्लो अफ गर्छ। त्यो प्रोसेसलाई चाहिँ हामीले रन अफ भनेर भन्छौँ। वाटरले गर्ने भयो। अर्को भनेको विन्डले गर्ने भयो। ड्राई र एरिड रिजनमा विन्डले के गर्छ भन्दाखेरि चाहिँ पार्टिकल्सहरूलाई ब्लो गर्छ नि, स्यान्ड। अब कोही जियोलोजी पढ्नु भएको छ भने फर्स्ट इयरमा यही कुरा पढ्नुभयो होला, विन्डले कस्तो ल्यान्डफर्म बनाउँछ भन्ने कुरा हो। सो विन्डले पनि सोइल इरोजन गर्छ। यसै गरी ह्युमन एक्टिभिटिज, अब ह्युमन एक्टिभिटिज त one of the major sources भयो हो। डेफोरेस्टेसन, जति रुख काट्यो त्यति सोइल इरोजन। अब मलाई भन्दा बढी तपाईँहरूलाई थाहा हुनसक्छ यो कुरा होइन। अनि त्यसपछि अर्को भनेको ओभरग्रेजिङको कारणले गर्दाखेरि लाइफ स्टकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ग्रेज गरेर त्यहाँ भएको सानो सानो प्लान्ट्सहरूलाई नै रिमुभ गरिदिन्छ। त्यसले के गर्छ त?
के के गर्ने रिस्क भयो त भन्दाखेरि चाहिँ इरोजनको रिस्क भयो। यसै गरी agricultural practices, so poor farming प्र्याक्टिसेसले पनि सोइल इरोजन गर्छ, किनभने चाहिँ जथाभावी मन लाग्दै क्रप रोप्यो भने चाहिँ वाटरको चाहिँ वाटर सरी सोइल चाहिँ एकदम नै लुज हुन्छ क्या, सोइलको चाहिँ होल्डिङ क्यापासिटी नै जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एग्रिकल्चर प्र्याक्टिस पनि के हुनुपर्छ त, त्यसै त्यसको साथसाथै चाहिँ अब ब्यारेन ल्यान्ड राख्यो भने पनि त्यो के हुन्छ, एकदमै टाइट हुन्छ अथवा सोइल इरोजन जाने कज चान्सेस हाई हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एग्रिकल्चर प्र्याक्टिसले पनि सोइल इरोजन कज गर्ने भयो। अर्को भनेको urbanization, this all falls under human activities हो। त्यसपछि अर्को भनेको टोपोग्राफी। अब of course all of us know that steep slope are more susceptible to erosion than flat land. अब तराईमा बाढी पर्यो, तराईमा सोइल इरोजन भयो भन्ने कुरा हुन्छ त? हुँदैन नि त। सोइल इरोजन भयो भन्ने कुरा त स्टिप स्लोपमा, हिल्समा, माउन्टेन्समा नै हुन्छ। टोपोग्राफीले पनि के गर्छ त? डिटरमाइन गर्छ। यस्तै गरी सोइल टाइप। सो भनेको त certain types of soil are more prone to erosion. For example, यो अर्ग्यानिक सोइल हुन्छ नि, जसमा चाहिँ ह्युमसहरू मिक्स भएको हुन्छ। Organic soils are very very loose, अनि भेरी भेरी लुज सोइल्सहरू चाहिँ एकदम नै फास्ट इरोजन हुने गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सोइल टाइपले पनि डिटरमाइन गर्ने भयो। अर्को क्लाइमेट, अफकोर्स जस्तो क्लाइमेट छ त्यही अनुसार एकदमै हेभी रेनफल भइरह्यो भने, स्ट्रङ विन्ड आइरह्यो भने सोइल इरोजन हुन्छ, होइन? We know that. So यो कुराहरू चाहिँ तपाईँले रिमेम्बर गर्न सक्नुहुन्छ। मैले के भने, कसरी अकर हुन्छ? पहिला डिट्याचमेन्ट हुन्छ, त्यसपछि त्यो ट्रान्सपोर्ट हुन्छ र डिपोजिसन हुन्छ। हो, के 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 रहेछ चिफ फ्याक्टर? वाटर, विन्ड, अनि त्यसपछि human activities, topography, soil type, climate रहेछ। अब प्रिभेन्टिङ सोइल इरोजन। अब प्रिभेन्टिङ सोइल इरोजनमा अब if you know the cause, you always know how to prevent it क्या। यो के कारणले हुन्छ भनेपछि त्यो कारणलाई हुन नदियो भने चाहिँ that is preventing measure, होइन? Very very easy. So एफोरेस्टेसनको कारणले हुन्थ्यो भने चाहिँ प्लान्टिङ कारणले हुन्छ, होइन? सो प्रब्लम एन्ड सल्युसन भयो भने if you know the problem, you know the solution हो। So if you know the cause, you know how to prevent it. So cause थाहा छ, कज रिमेम्बर गर्नुहोस्। प्रिभेन्सनमा अब एफोरेस्टेसन छ भने how can it prevented भन्दाखेरि चाहिँ प्लान्टिङ क्रप हो, अनि कन्टुरिङहरू गरेर, टेरेसिङहरू गरेर, स्टिफ स्लोपमा टेरेस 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 बनायो भने त that's way more stable, होइन? सो टेरेसिङ गरेर, कन्टुर प्लाउइङ गरेर, त्यसपछि चाहिँ डिफ्रेन्ट काइन्ड अफ एग्रोफोरेस्ट्रीको प्र्याक्टिसहरूलाई इम्प्लिमेन्ट गरेर हो, त्यसपछि सोइल स्ट्रक्चरलाई चाहिँ अघि नै हामीले फार्मिङ बनाएको थियौँ, सो फार्मिङलाई चाहिँ प्रपर बनाएर, त्यो कारण यस्तो गरेर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ ओभरअल सोइल इरोजनलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ नि, होइन? सो कसरी सोइल इरोजन अकर हुन्छ, के हो यसको प्रिभेन्सन, के हो यसको कज भन्ने कुरा थाहा भयो। अब त्यसपछि अर्को पनि यस्तो यो क्वेसन पनि सिभी रोमनको एसेमा मेन्सन गरेको छ। So what are the unusual measure used to check soil erosion? So unusual होइन, युजुअल। सो युजल्ली चाहिँ सोइल इरोजन चेक गर्नको लागि कस्तो मेजर्सहरू चाहिँ टेक गरिन्छ, कस्तो मेजर्सहरू कन्सिडर गरिन्छ भन्दाखेरि चाहिँ सोइल कन्जर्भेसन मेजर्सहरू छ। अब त्यो सोइल कन्जर्भेसन मेजर्सहरू फेरि स्पेसिफिक इन्भाइरोमेन्ट कन्डिसन, स्पेसिफिक कजको आधारमा चाहिँ डिफ्रेन्ट हुन्छ। डाइरेक्ट यही नै भन्ने हुँदैन, किनभने चाहिँ अब यस्तो हुन्छ, जुन पनि प्रब्लमको सल्युसन हुन्छ अनि प्रब्लमको सल्युसन त्यही नै ओभरअल अप्लाइड हुन्छ भन्ने हुँदैन। जहाँनिर चाहिँ त्यहाँनिरको डिफ्रेन्ट फ्याक्टर्सहरूलाई पनि हामीले चाहिँ सँगसँगै लानुपर्छ in order to conserve that हो। सो स्पेसिफिक कज, इन्भाइरोमेन्टल कन्डिसनको आधारमा चाहिँ सोइल इरोजन अथवा soil conservation मेजर्सलाई चाहिँ हामीले लिन सक्छौँ हो। यो मेथडहरू किन डिजाइन भएको त भन्दाखेरि चाहिँ to protect the soil from the force of water, wind and human activities. So सोइलको फोर्सलाई चाहिँ वाटरबाट प्रिभेन्ट गर्न, विन्डबाट प्रिभेन्ट गर्न, ह्युमन एक्टिभिटीबाट प्रिभेन्ट गर्नको लागि चाहिँ सोइल इरोजनका मेजर्सहरू चाहिँ चेक गर्ने रहेछौँ हामीले हो। सो फर्स्टमा के रहेछ त? Vegetation cover. So check गर्ने भनेको त्यसलाई प्रिभेन्ट गर्ने पनि, चेक गरेपछि त हामीले के गर्छौँ त भन्दाखेरि त्यहाँनिर प्रिभेन्सन मेजर्सहरू पनि लाउँछौँ नि त। अब कतिको दिमागमा चाहिँ के होला चेक गर्ने भने भन्ने पनि हुनसक्छ, कतिलाई कन्फ्युजन हुनसक्छ। त्यो भनेको चाहिँ के हो, why do you need to examine something भन्दाखेरि in order to do something to it हो नि त हो। सो चेक गर्ने मेजर्स के हो भन्दाखेरि चाहिँ भेजिटेसन कभर, भेजिटेसनले कति कभर गरेको छ। सो भेजिटेसन कभर चेक गर्ने, छ भने छ, छैन भने त्यहाँनिर फर्दर के के कुराहरू एड गर्नुपर्छ त्यो कुरा एड गर्ने, भेरी सिम्पल हो। सो फर्स्टमा भेजिटेसन कभरमा के रहेछ त भन्दाखेरि चाहिँ हामीले कभर क्रप्सहरू प्लान्ट गर्ने। ग्रासेसले, यो दुबो छ नि, यो दुबो लिग्युम्सले एकदम नै बढी चाहिँ के गर्छ त वाटर सोइललाई होल्ड गर्छ। सोइललाई बढी होल्ड गर्नुको मतलब के हो त भन्दाखेरि चाहिँ इरोजन धेरै हुँदैन हो। सो कभर क्रपहरू प्लान्टिङ गर्नु पर्यो हो। त्यसपछि एग्रोफरेस्ट्री गर्नु पर्यो भनेको चाहिँ tree into agricultural system help to reduce soil erosion by providing additional root system that stabilize the soil हो। सो चाहिँ एग्रोफरेस्ट्रीमा चाहिँ बिच बिचमा ट्री रोप्ने, यो चाहिँ फार्महरूमा कति धेरै फार्महरूमा अप्लाई पनि भइरहेको छ। सो भेजिटेसन कभरलाई इन्हान्स गर्दाखेरि एग्रोफरेस्ट्री पनि गर्न सकिन्छ। त्यस्तै गरी ग्रास ट्राइब्सहरू हो, जसले चाहिँ सोइल ट्र्याप रनअफलाई जसले ओभरअल के गर्ने भयो त इरोजनलाई चाहिँ रिड्युस गर्ने भयो। सो भेजिटेसन कभरले पनि इम्पोर्टेन्ट रोल प्ले गर्ने भयो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि टेरेसिङ गर्नु पर्यो, very important. Check soil erosion गर्दाखेरि टेरेसिङ पनि चेक गर्ने। अब यो त how to prevent जस्तै भइहाल्यो नि भन्नुहुन्छ होला, तर चेक भन्दाखेरि पनि यही कुरा नै लेख्ने। यही कुराहरू सिभी रमनले टेक्स्टमा मेन्सन गरेको छ। सो अघि पनि मैले भनेको थिएँ, सबैभन्दा इम्पोर्टेन्ट मेजर मेन्सन गरेको भनेको एफोरेस्टेसन हो, अनि सबैभन्दा इम्पोर्टेन्ट कज भनेको सोइल इरोजन हो भन्ने कुरा भनेको थिएँ मैले हो। त्यसपछि अर्को भनेको चाहिँ टेरेसिङ गर्न सकियो। अफकोर्स टेरेसिङ भनेको थाहा छ, स्लोप्सहरू, बेन्चेसहरू कन्स्ट्रक्ट गर्ने, जहाँ चाहिँ के हुन्छ वाटर चाहिँ इजिली अब्जर्भ हुन सक्छ, वाटर रन अफ पनि प्रिभेन्ट हुन सक्छ, वाटर वासिङ अवे पनि प्रिभेन्ट हुन सक्छ भन्ने कुरा लेख्नु पर्यो। त्यसै गरी काउन्टर फार्मिङ, काउन्टर फार्मिङ पनि के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ काउन्टर वाइज, काउन्टर भनेको चाहिँ एउटा एलिभेसनमा एउटा काइन्ड अफ प्लान्ट, एउटा एलिभेसन वाइज प्लान्ट गर्ने क्या, एउटा सिक्वेन्समा एउटा लाइनमा प्लान्ट गर्नेलाई चाहिँ काउन्टर फार्मिङ भनेर भन्छौँ। अप एन्ड डाउन स्लोप दुवैतिर चाहिँ फार्म गर्नेलाई काउन्टर फार्मिङ भनेर भन्छौँ। सो यसले पनि एउटा जेनरली सोइल इरोजन जाने भनेको एउटा ब्रेकिङ पोइन्ट हुन्छ नि त, त्यहाँबाट खस्छ नि त। सो जुन एरियाबाट खस्छ जस्तो लाग्छ त्यही एरियामा प्लान्ट क्रप गरिदिने। That means the soil around that area is very stable हो। सो काउन्टर प्लाउइङ गरेर हामीले गर्न सक्छौँ। अर्को भनेको काउन्टर बिल्डिङ भनेको चाहिँ सानो सानो ब्याङ्क्सहरू, इम्ब्याङ्कमेन्ट्सहरू बनाउने, जसले के गर्छ त वाटर रनअफलाई चाहिँ स्लो डाउन गर्छ, वाटर एकै ठाउँमा स्टोर हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि वाटर इरोजन पनि हुँदैन। सो काउन्टर बन्डिङ पनि गर्न सकियो हामीले। त्यसपछि विन्ड ब्रेक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ trees and shrubs are planted around field to reduce the speed of the wind and prevent soil erosion हो। ट्रीले के गर्छ, हावालाई कन्ट्रोल गर्छ नि, त्यो भएको कारणले गर्दाखेरि एकदम नै म्यासिभ हावा चल्ने ठाउँमा चाहिँ स्ट्रङ ट्री के गरिदिने, बनाइदिने, जसले त्योभन्दा पछाडिको अलिकति केसैलाई अथवा ल्यान्ड सर्फेसलाई, सोइल सर्फेसलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ स्टेबल बनाइदिने भयो नि त। सो विन्ड ब्रेक पनि प्लान्टिङ गरेर चाहिँ हामीले के गर्न सक्छौँ त, सोइल इरोजनलाई चेक गर्न सक्छौँ। यस्तै गरी सेल्टर बेड भनेको चाहिँ long rows of tree planted to protect field from wind erosion. Arid र सेमी एरिड रिजनमा चाहिँ एकदम नै जुन एरिया जुन डिरेक्सनबाट हावा चल्छ त्यो डिरेक्सनमा चाहिँ लगातार काउन्टर प्लानिङ गरेको जस्तै ट्रीहरू रोपिदिने। अनि त्यो ट्रीहरू रोपिदिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ विन्डलाई चाहिँ समहाउ कन्ट्रोल गर्छ नि त हो। सो सेल्टर बेड्सका कुराहरू पनि तपाईँले विन्ड ब्रेकमा लेख्न सक्नुहुन्छ। अब यो एकचोटि यहाँ सुनेर मात्र रिमेम्बर गरिँदैन है, के सुने के सुने जस्तो पनि हुन्छ होला कतिजनालाई। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के गर्नुपर्छ त, फेरि एकचोटि तपाईँले यो चेक गरेर चाहिँ अथवा इक्जामभन्दा अगाडि सर पढेर चाहिँ जानुभयो भने चाहिँ बल्ल that would be helpful for you। होइन भने चाहिँ के के हो के के हो गफ जस्तो हुन्छ है। सो त्यो कुरा चाहिँ याद गर्नु। त्यसपछि यो के हो भन्दाखेरि चाहिँ कुन कुन मेजर्स लिएर चाहिँ हामीले चाहिँ सोइल इरोजन चेक गर्न सक्दो रहेछौँ। एउटा त भेजिटेसन कभर हेरेर रहेछ हो, अर्को भनेको terracing, contour farming, wind break, यस्तै गरी वाटर म्यानेजमेन्ट गरेर, प्रपर इरिगेसन टेक्निक्स अप्लाई गरेर, ड्याम चेक गरेर, पोन्डहरू बनाएर पनि के गर्न सक्ने रहेछ त, सोइल इरोजनलाई कन्ट्रोल गर्न सक्ने रहेछ। Because water is the chief factor that is causing soil erosion। जब वाटरलाई नै कम्प्लिटली म्यानेज गरिन्छ भने चाहिँ के हुन्छ त, हाम्रो चाहिँ सोइल इरोजन चाहिँ somehow we can have control over it हो। सो यो कुरा चाहिँ मेन्सन गर्नु पर्यो। अर्को भनेको मल्चिङ। मल्चिङ भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ मल्च भनेको अर्ग्यानिक मेटेरियल्स, जसले के गर्छ, अर्ग्यानिक मेटेरियल्स अथवा inorganic materials, straw, leaves, plastic चाहिँ सोइलभरि प्रोटेक्ट गरिन्छ। तपाईँहरूले कति ठाउँमा देख्नुभएको होला नि, त्यो एकदमै जुन एरिया चाहिँ सोइल इरोजन जानु प्रोन हुन्छ त्यहाँ चाहिँ प्लास्टिकले कभर गरिदिन्छ नि त। त्यसले पनि के हो त, त्यो प्लास्टिकले कभर गर्नुको मतलब के हो भन्दाखेरि चाहिँ त्यो सर्फेसबाट चाहिँ पानीभित्र नछिरोस्, भित्र ग्राउन्डमा। अब ग्राउन्डमा पानीभित्र छिरेन भने पनि के हुन्छ भन्दाखेरि चाहिँ वाटर अलिकति, सरी, सोइल अलिकति कम्प्याक्ट भएर बस्छ नि त। त्यो भएको कारणले गर्दाखेरि mulching is also very necessary, that also help in protecting soil erosion हो। अर्को भनेको no till and reduce farming। So no till and reduce till फार्मिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ this method involve growing crops without disturbing the soil हो। सोइललाई चाहिँ डिस्टर्ब नगरिकन ग्रो गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, नो टिल फार्मिङ भनेर भन्छौँ। सो सोइललाई एकदमै खनिरहनु नपर्ने, कुनै कुनै फार्मिङ, कुनै कुनै क्रप्सहरू चाहिँ छर्दिएको भरमा फल्छ नि हो। सो धेरै नखनिकन फल्ने कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त, लगाउनु पर्यो। यसको मल्टिपल बेनिफिट्स हुन्छ। The very first benefits, it hold the soil, and the second benefit के अरे, it did not loosen the soil। अर्को भनेको चाहिँ it hold the, त्यो प्लान्टले नै के गर्छ त भन्दाखेरि चाहिँ सोइललाई होल्ड गर्छ। So no till, reduce till farming चाहिँ it's very important concept। Okay, so यस्तै गरी चाहिँ अर्को भनेको चाहिँ अब यो पुरै तपाईँले रिमेम्बर गरेर लेखिराख्नु पर्दैन। सो जुन जुन सजिलो लाग्छ त्यही त्यही रिमेम्बर गर्नु सक्नुहुन्छ है। सो भेरी इम्पोर्टेन्ट भनेको भेजिटेसन कभरलाई चेक गर्ने, टेरेसिङलाई चेक गर्ने, काउन्टर फार्मिङ चेक गर्ने, wind break, water management, mulching, till होइन। अनि त्यसपछि एफोरेस्टेसन, रिफोरेस्टेसन। एफोरेस्टेसन, रिफोरेस्टेसन भनेको सिमिलरली सेम सेम कुराहरू भयो। एफोरेस्टेसन भनेको चाहिँ जुन एरियामा चाहिँ पहिला फरेस्ट रोपेको थिएन, ब्यारन ल्यान्डमा रोप्यौँ भने चाहिँ एफोरेस्टेसन भयो भने, रिफोरेस्टेसन भनेको चाहिँ जुन एरियामा पहिला पनि क्रप थियो र अहिले पनि हामीले त्यहाँनिर क्रप रोप्यौँ भने चाहिँ that is reforestation, ठिक छ। सो एफोरेस्टेसन एन्ड रिफोरेस्टेसन चाहिँ सिमिलर सिमिलर भए पनि अलिकति डिफ्रेन्ट। दुइटै रुख रोप्ने नै हो, तर कहाँ रुख रोप्ने भन्ने कुरा चाहिँ हो। रिफोरेस्टेसन भनेको चाहिँ जुन एरियामा पहिला फरेस्ट थियो त्यही एरियामा रोप्ने, एफोरेस्टेसन भनेको चाहिँ नभएको एरियामा रोप्ने हो। त्यसपछि चाहिँ चेक ड्याम्सहरू बनाएर, त्यसपछि सेडिमेन्ट ब्यारियर्सहरू बनाएर हो। स्लिट फेन्सेस भनेको चाहिँ ब्यारियर्सहरू भयो, फ्याब्रिकले बनाएको ब्यारियर्सहरू राख्ने जसले सोइल इरोजनलाई प्रिभेन्ट गर्छ। अर्को भनेको प्रपर ल्यान्ड युज प्र्याक्टिस, त्यो गरेर पनि के हुने भयो त, हाम्रो चाहिँ हामीले सोइल इरोजनलाई चेक गर्न सकिने भयो। अब यहाँनिर धेरै पोइन्ट्सहरू छ, you can remember the point which you feel very very easy, अथवा जुन सम्झिनुहुन्छ त्यही लेख्न सक्नुहुन्छ है। So vegetation cover, terracing, contour farming, water management होइन, afforestation, dam, land use practice proper हुनु पर्यो, प्रपर ल्यान्ड युज प्र्याक्टिस भन्ने कुराहरू चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। ओके, ल अब यो पनि अर्को एउटा क्वेसन छ। So, what is the measure suggested by C.V. Raman to control the movement of water in order to harness it for useful purpose? कसरी सस्टेनेबल वाटरलाई युज गर्न सकिन्छ, यही नै कुरा हो नि त उसले यसैमा मेन्सन गरेको। सो मुभमेन्ट अफ वाटर चाहिँ केयरफुल्ली कन्ट्रोल र म्यानेज हुनुपर्छ भनेर सिभी रमनले सजेस्ट गरेको थियो, हो। So one of the key important, अघि नै मैले भनेको छु, एफोरेस्टेसन चाहिँ उसले एकदम नै इम्फसाइज गरेको पोइन्ट हो, फरेस्ट रोप्नुपर्छ भनेर, which is very very true, किनभने फरेस्टले चाहिँ कति धेरै डिजास्टरबाट चाहिँ प्रिभेन्ट गराइरहेको हुन्छ नि हामीलाई, हो। त्यो भएको कारणले गर्दाखेरि रिफोरेस्टेसन गर्नुपर्छ भनेर चाहिँ कसले भन्यो त? सिभी रमनले भन्यो। अझै की मेजर्सहरू के के हो त हेर्नुहोस् त। फर्स्टमा भेरी इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ रिफोरेस्टेसन र एफोरेस्टेसन हो। भनेको प्लान्ट रोप्यो भने के हुन्छ? वाटरको रिटेन्सन चाहिँ इन्क्रिज हुन्छ। वाटर चाहिँ ट्रीले होल्ड गर्छ। वाटर ट्रीले होल्ड गर्नुको मतलब वाटर डाउन the सर्फेसमा जाँदैन। डाउन the सर्फेसमा नजानु भनेको सोइलले मोइस्चर लुज गर्दैन, सोइलले मोइस्चर गेन गर्दैन। मोइस्चर गेन नगर्नु भनेको इरोजन हुँदैन, हो। सो यसरी वाटर रिटेन्सनबाट गर्न सकिन्छ। अर्को भनेको यसले वाटर साइकल मेन्टेन गर्छ, हो। फरेस्टले पनि वाटर साइकल मेन्टेन गर्नको लागि रोल प्ले गरिरहेको हुन्छ नि, हो। सो अब्जर्भिङ वाटर, वाटरलाई अब्जर्भ गरेर फेरि त्यसलाई रिलिज गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि वाटर साइकल मेन्टेन गर्नको लागि पनि के हो त भन्दाखेरि चाहिँ रिफोरेस्टेसन चाहियो। यसै गरी फ्लड प्रिभेन्ट हुन्छ, सोइल स्टेबलाइजेसन हुन्छ, हो। यो सबै सिभी रमनले सजेस्ट गरेको measure in order to control the movement of water. So फर्स्टमा के रहेछ त? डेफोरेस्टेसन, रिफोरेस्टेसन, एफोरेस्टेसन। अब एउटै कुरा कति भनेको होला जस्तो लाग्छ तपाईँहरू, लाग्छ होला तपाईँहरूलाई, but this is what it is given in the text. These are the questions which you will get in examinations. This is how you need to answer. एउटै कुराहरू छ तर पनि डिफ्रेन्ट फ्याक्टरमा कसरी मेन्सन गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले टाइम एन्ड अगेन रिपिट गरिरहेको छु। सो सुनेर मात्र हुँदैन, एकचोटि चाहिँ यो चाहिँ तपाईँले फेरि आफैले स्लाइड पढ्ने अथवा चाहिँ हेर्ने गर्नुभयो भने चाहिँ बल्ल you can come through it है। ल, अहिले सुनेर मात्र बसेर के के सुने के के सुने जस्तो हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि आफैले यसमा चाहिँ वर्क गर्नुपर्छ। सो अर्को के रहेछ त? वाटर फ्लोलाई कन्ट्रोल गर्ने, कसरी कन्ट्रोल गर्ने भन्ने कुरा मेन्सन गर्यो भन्दाखेरि चाहिँ ड्याम बनाएर, रिजर्भियर बनाएर, इरिगेसन सिस्टम बनाएर चाहिँ वाटरलाई स्टोर गर्ने for future use in agricultural sector हो। सो वाटरलाई स्टोर गर्ने काम, कन्ट्रोल्ड वाटर फ्लोको काम चाहिँ केले गर्दो रहेछ भन्दाखेरि चाहिँ के अरे गर्नुपर्छ भनेर चाहिँ सिभी रमनले सजेस्ट गरेको छ। मतलब ड्याम बनाउनु पर्छ, रिजर्भियर, सिम्पल सिम्पल कुरा बुझ्नुहोस् है, ड्याम बनाउनु पर्छ, रिजर्भियर बनाउनु पर्छ, इरिगेसन सिस्टम बनाउनु पर्छ भनेर चाहिँ हाम्रो सिभी रमनले भन्नुभएको रहेछ। यसै गरी यो दुईटा चाहिँ इम्पोर्टेन्ट कुराहरू हो है। सिभी रमनले सजेस्ट गरेको मेजर्स भन्यो भने एफोरेस्टेसन भन्नु पर्यो एउटा, एफोरेस्टेसन अर रिफोरेस्टेसन साइड वाइजली। त्यसपछि अर्को भनेको चाहिँ वाटर फ्लोलाई कन्ट्रोल गर्नको लागि बनाइएको ड्याम, रिजर्भायर र इरिगेसन सिस्टमका कुराहरू पनि गर्नु पर्यो, ठिक छ। कन्ट्रोल्ड वाटर फ्लोका कुराहरू पनि you need to mention here, यो क्वेसन सोध्यो भने। त्यसपछि अर्को भनेको कुन क्वेसन छ त? What is the study of nature and properties of water of the highest scientific interest? हो, सो हाइएस्ट साइन्टिफिक इन्ट्रेस्ट यो पनि सिभी रमनले टेक्स्टमा मेन्सन गरेको छ। किन चाहिँ हामीले वाटरको प्रपर्टिज अथवा वाटरलाई चाहिँ हाइएस्ट साइन्टिफिक इन्ट्रेस्टको रूपमा स्टडी गर्न खोजिरहेका छौँ, why we are doing it भन्ने कुरामा स्टडी हुँदाखेरि चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ फर भेरियस रिजन्स। एउटा भनेको चाहिँ water is fundamental to life, हो, because life without water is not possible. त्यो भएको कारणले गर्दाखेरि चाहिँ रहेछ, यसले चाहिँ साइन्टिफिक इन्ट्रेस्ट ग्र्याब गरेको रहेछ। सो यो कुरा सिभी रमनले पनि मेन्सन गरेको छ। अर्को भनेको के रहेछ त? Unique physical and chemical properties.
भनेको वाटर is universal solvent, अनि यसको चाहिँ फिजिकल र केमिकल प्रपर्टिजहरू पनि युनिक छ। सो यो कारणले गर्दाखेरि चाहिँ हामीले वाटरको स्टडी गरेका रहेछौँ। जसले high specific heat, density anomaly, surface टेन्सनका कुराहरू छ नि त वाटरको चाहिँ, यो सबै कुराहरू हामीले स्टडी गर्छौँ केमिस्ट्रीमा। पहिला पनि सानो सानो क्लासमा पनि वाटरको फिजिकल प्रपर्टिज, केमिकल प्रपर्टिज त स्टडी गरेको हो नि, होइन? So the thing is same, त्यही कुरा नै हो। सो वाटरको फिजिकल र केमिकल प्रपर्टिज युनिक भएको कारणले गर्दाखेरि पनि स्टडी गरिने रहेछ। अर्को भनेको क्लाइमेट र वेदर प्याटर्न। सो वाटरले के गर्छ त? That plays a central role in the earth climate system. Earth climate सिस्टममा सेन्ट्रल रोल प्ले गर्छ नि त। त्यसले हिट एक्सचेन्ज गर्नको लागि, क्लाउड फर्मेसन गर्नको लागि, प्रिसिपिटेसन गर्नको लागि पनि हेल्प गर्ने भयो। उसको क्लाइमेट एन्ड वेदर प्याटर्नका कुराहरू लेख्नु पर्यो। यस्तै गरेर इन्भाइरोमेन्टल साइन्स, इन्भाइरोमेन्ट प्रिभेन्ट गर्नको लागि वाटर नेसेसरी। अब इन्भाइरोमेन्टमा के के पर्छ भन्दाखेरि सोइल हेल्थ, प्लान्ट, एनिमल्स, सबै कुरा पऱ्यो नि, सबै कुरा कम्स अन्डर इन्भाइरोमेन्ट, होइन? त्यही इन्भाइरोमेन्टलाई प्रिभेन्ट, प्रोटेक्ट गर्नको लागि पनि के युज हुँदो रहेछ भन्दाखेरि चाहिँ वाटर युज हुने भएको कारणले गर्दाखेरि चाहिँ साइन्टिफिक इन्ट्रेस्ट गेन गरेको हो। अर्को भनेको industrial and technological applications. So water is extensively used in various industries. अब यो त सबैलाई थाहा छ नि, होइन? लुब्रिकेसन गर्नलाई, मिनरल एक्सट्र्याक्ट गर्नलाई, कुलिङ गर्नलाई, सबै प्रोसेसको लागि वाटर चाहिने भएको कारणले गर्दाखेरि चाहिँ this is very very important भन्ने कुरा बुझ्नु पर्यो हो। त्यसपछि अर्को भनेको कस्मोलोजी एन्ड एस्ट्रोबायोलोजीमा चाहिँ water is considered as a key ingredient for life, not only for life हो, अरू प्लानेट्सहरूलाई, मुन, सोलर सिस्टम र मुन सोलर सिस्टमभन्दा बियोन्डका कुराहरूमा पनि water is necessary. So water related कम्पाउन्डले के गरिरहेको छ त, त्यसमा पनि वाटर रिलेटेड कम्पाउन्ड स्टडी गर्नको लागि हेल्प गरेको भएको कारणले गर्दाखेरि चाहिँ साइन्टिफिक इन्ट्रेस्टको रूपमा लियो। त्यसै गरी बायोकेमिस्ट्रीमा पनि युज हुने भयो। यस्तै अन्तर्गत हेल्थ साइन्समा पनि के युज हुने भयो त भन्दाखेरि चाहिँ वाटर युज हुने भयो है। सो यति क्वेसन्सहरू, यो छवटा क्वेसन जुन तपाईँहरूले क्वेसन्सको आन्सर्स पढिसक्नु भएपछि चाहिँ बल्ल यसको यो एसे पनि बुझ्नुभयो होला। सो सिम्पल के रहेछ, वाटरलाई किन ट्रु एलिक्सर अफ लाइफ भनिन्छ, किन भनिँदो रहेछ? Because it is very important. अनि अर्को भनेको चाहिँ वाटरलाई किन ह्युमन आईसँग कम्पेयर गरिन्छ, किन गरिन्छ? जसरी आँखाले सबै कुरा देख्न सकिन्छ, आँखाले राम्रो राम्रो कुराहरू क्याप्चर गर्छ, होइन? त्यस्तै गरी वाटरले पनि राम्रो राम्रो कुराहरूलाई देखाउँछ, राम्रो राम्रो कुराहरूलाई इन्हान्स गर्छ भनेर रहेछ। सो यो कुराहरू चाहिँ तपाईँले मेन्सन गर्नु पर्यो। अब यो चाहिँ पुरै गफ, त्यही पनि सिमिलर सिमिलर काइन्ड अफ गफ, कतिजनालाई अल्छी पनि लाग्यो होला। यो अल्छी मतलब सुनिराख्न पनि एउटै एउटै कुराहरू हो, तर कस्तो क्वेसनमा कसरी प्रेजेन्ट गर्ने, कन्सेप्ट एउटै हुन्छ, तर how to present in different questions, because कति कतिजनालाई चाहिँ थाहा भएर पनि आन्सर्स गर्ने तरिका आउँदैन अथवा थाहा भएकै पोइन्ट हो, कुनै नयाँ कुरा भनेको छैन नि मैले। सो त्यो भएको कारणले गर्दाखेरि यो फेरि एकचोटि यो हेरेर मात्र हुँदैन, फेरि एकचोटि यो राम्रोसँग चाहिँ आफूले पढ्नुहोस्, अनि मिल्छ भने के पनि पढ्नुहोस् त, टेक्स्ट पनि पढ्नुहोस्, त्यसपछि चाहिँ सजिलो हुन्छ। ल, सो कसैलाई केही कन्फ्युजन छ?